पाल्पाको पूर्वखोला गाउँपालिका 1 सिलुवाका 40 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु। पाल्पाको पूर्वखोला गाउँपालिका 1 सिलुवाका 40 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु। पाल्पाको मिसन अस्पतालको आइसोलेसन कक्षमा 3 दिन अघि मृत्यु भएका उनमा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। केही समय अघि भारतबाट फर्केर क्वारेन्टिनमा बसेका उनलाई स्वास्थ्यमा समस्या भएपछि अस्पतालमा भर्ना गरिएकोमा उपचारकै क्रममा मृत्यु। आज नेपालमा अहिलेसम्म दैनिक वृद्धि भएको सर्वाधिक संख्यामा संक्रमण देखियो। थप 334 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। देशभरि संक्रमितको कुल संख्या 2634 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। विगत 24 घण्टामा 3867वटा नमुनाको PCR विधिबाट परीक्षण, 65 जिल्लामा संक्रमित भेटिए। दैलेखमा आज एकै पटक 105 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 210 पुग्यो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको PCR परीक्षणमा दैलेखका 105 र मुगुका 1 सहित 106 जनामा संक्रमण पुष्टि। दैलेखको नारायण नगरपालिकामा 69, देवलकाँडामा 12, सोतमा 9, मान्टाकुरामा 7, साडुमा 2, भवानीमा 5 र बास्कोटमा 1 जनामा संक्रमण। रौतहटको सबै स्थानीय तहमा पुग्यो कोरोना संक्रमण। आज 65 नयाँ संक्रमित थपिए। आज संक्रमण पुष्टि भएका मध्ये सबैभन्दा बढी स्नात नगरपालिकाका बासिन्दा, एकै पालिकामा थपिए 46 संक्रमित। गुजरा नगरपालिकामा 8, गढीमाई नगरपालिकामा 7 तथा माधवनारायण, चन्द्रपुर, फतुवा विजयपुर र दुर्गा भगवती नगरपालिकामा एक एक जनामा संक्रमण पुष्टि। संक्रमण पुष्टि भएका सबै भारतबाट फर्किएर हाल क्वारेन्टिनमा बसेकाहरू रहेको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेद्वारा जानकारी। आज थपिएका 65 सँगै रौतहटमा संक्रमित हुनेको कुल संख्या 383 पुग्यो। संक्रमितको संख्या बढेसँगै उपचार गर्ने आइसोलेसन कक्षको अभाव। रौतहटका पालिकाहरूले निर्माण गरेको 5 दर्जन बढी क्वारेन्टिनमा 8542 जना। विदेशमा अलपत्र परेका नागरिकलाई भोलिदेखि उद्धार गरिने। पहिलो चरणमा युएई र म्यानमारमा रहेका नेपालीलाई फर्काउने तयारी। युएईबाट 179 जना र म्यानमारबाट 35 जना गरी भोलि 214 जनालाई काठमाडौँ ल्याइने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। म्यानमारले आफ्ना नागरिक लिन आउने विमानमै नेपालका 35 जनालाई ल्याइदिने। युएईले 8वटा चार्टर फ्लाइटमा नेपाली पठाउने। युएईबाट 4000 नेपाली फर्कने तयारीमा। कुवेतमा रहेका करिब 3000 श्रमिकलाई पनि त्यहीँको सरकारले नेपाल पठाइदिने। आम माफी पाएका कामदारलाई कुवेत सरकारले फिर्ता गर्ने। त्यहाँ करिब 5000 नेपाली घर फर्कने प्रतीक्षामा। पहिलो चरणमा समस्यामा रहेका करिब 40,000 नागरिकलाई स्वदेश फर्काउने सरकारको तयारी। साउदी अरेबियाबाट 8,000 फर्कने तयारीमा। कतारबाट 11,000, मलेसियाबाट 7,000 र साइप्रसका 400 पनि फर्कने सूचीमा। एक दिनमा एक मुलुकमा एक उडान गरी 10 उडान मार्फत उद्धार गर्ने सरकारको तयारी। अध्ययनको सिलसिलामा रहेका 1500 बढी विद्यार्थी पनि स्वदेश फर्किन तयार। नेपाल वायु सेवा निगमका 4 र हिमालयन एयरलाइन्सका 4वटा विमान उद्धारका लागि तयारी अवस्थामा। विमानस्थलमा ओर्लिएपछि उनीहरूलाई भक्तपुर, ललितपुर र काठमाडौँका 9वटा पार्टी प्यालेसमा राख्ने तयारी। स्वास्थ्य परीक्षणपछि स्थानीय तह र प्रहरीको सहयोगमा उनीहरूलाई सम्बन्धित जिल्लामा पठाइने। गण्डकी प्रदेशमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि। बागलुङ, स्याङ्जा, म्याग्दी र पर्वतमा थपिए। बागलुङको निसीखोला गाउँपालिकाका 3 जना, बडीगाड गाउँपालिकाका 4 जना र गलकोट गाउँपालिकाका 3 जनामा संक्रमण। तरकारी बजारसम्म पठाउन प्रशासनले समन्वय गर्न थालेपछि किसानलाई थोरै भए पनि राहत।
स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा 1, म्याग्दीको मङ्गला गाउँपालिकामा 1, पर्वतको बिहादी गाउँपालिकामा 2 र फलेवास नगरपालिकामा 2 जनामा संक्रमण। थप 16 जनामा संक्रमण पुष्टि भएसँगै प्रदेशमा संक्रमितको संख्या 54 पुगेको स्वास्थ्य निर्देशनालय गण्डकीद्वारा जानकारी। कपिलवस्तु मुलुकमै सबैभन्दा बढी कोरोना संक्रमित हुने जिल्ला। जिल्लामा संक्रमितको संख्या 414 पुग्यो। संक्रमित 14 जना बाहेक सबै भारतबाट आएकाहरू। जिल्लामा आज बिहान थप 12 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। बाणगङ्गा नगरपालिकामा र यशोधरा गाउँपालिकामा 6-6 जनामा संक्रमण देखियो। कोरोना संक्रमण नियन्त्रणका लागि सीमावर्ती जिल्लाहरूमा नेपाली सेना परिचालन गरियो। कपिलवस्तु जिल्लाको कृष्णनगर र मर्यादपुर सीमा नाकामा होल्डिङ क्याम्प राख्ने गरी सेना परिचालन गरिएको जिल्ला प्रशासन कार्यालयद्वारा जानकारी। सिन्धुलीमा पहिलो पटक कोरोना भाइरस संक्रमण पुष्टि। कमलामाई नगरपालिका वार्ड नम्बर 14 का 23 वर्षीय पुरुषमा संक्रमण देखियो। केही समय अघि भारतबाट फर्किएका संक्रमितलाई सिन्धुली अस्पतालको आइसोलेसनमा राख्ने तयारी। डोटीका एक महिलासहित थप 3 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित हुनेमा पूर्वी चौकी गाउँपालिकाकी 45 वर्षीय महिला तथा 22 र 27 वर्षीय पुरुष। पर्साको नारायणी अस्पताल अन्तर्गत कोरोना विशेष अस्थायी अस्पताल गण्डकबाट आज 5 जना कोरोना संक्रमित निको भएर घर फर्किए। बाराको कलैयामा रहेको गणमा कार्यरत 2 जना नेपाली सेनासहित 5 पुरुष डिस्चार्ज। हालसम्म पर्साको नारायणी अस्पतालबाट 72 जना र अस्थायी अस्पताल गण्डकबाट 30 जना कोरोना निको भएर घर फर्किए। डोटीमा क्वारेन्टिनमै जन्मिए बच्चा, एकै दिन 2 सहित 3 जना क्वारेन्टिनमा सुत्केरी भए। लकडाउनको समय बढ्दै जाँदा उल्लङ्घन गर्ने क्रम पनि बढ्यो। काठमाडौँ उपत्यकामा आज अन्य दिनभन्दा बढी चहल पहल। लामो लकडाउनले गुजारा चलाउन समस्या भएको भन्दै उद्योग व्यवसाय धमाधम खुल्न थाले। बिहानैदेखि काठमाडौँ उपत्यकाका मुख्य सडकमा सवारी साधनको चाप। सरकारले कर तिर्न ताकेता गरेपछि देशभरका उद्योगी व्यवसायी आन्दोलित। पर्सामा अर्थमन्त्रीको पुत्ला जलाइयो। नेपालगञ्जमा व्यापारीको विरोध जुलुस। 2 महिनापछि काठमाडौँका व्यापारीहरूले आफू खुसी पसल सञ्चालन गर्न थाले। काठमाडौँको मुख्य बजार न्यू रोड, दरबार मार्ग, चावहिल, बानेश्वर लगायतका क्षेत्रमा खुले पसल। लकडाउनका कारण भोकै मर्ने अवस्था आएको भन्दै सरकारको निर्देशन विपरीत व्यापारीहरूले आज बिहान 11 बजेसम्म पसल खोले। सरकारको निर्णय 2 महिनाभन्दा लामो समयसम्म पालना गरेको तर राज्यले कुनै विकल्प नदिएपछि पसल खोल्न बाध्य भएको व्यापारीहरूको भनाई। सरकारले कर मागेको, ब्याङ्कले सावा ब्याजको ताकेता गरेको र घरबेटीले घरभाडा मागेको अवस्थामा पसल खोल्नुको विकल्प नभएको भनाई। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको आह्वानमा व्यापारीले पसल खोल्न थालेपछि उपत्यकामा सुरक्षा चुनौती बढ्यो। केही स्थानमा खुलेका पसल प्रहरीले बन्द गरायो। लामो समयदेखिको लकडाउनका कारण समग्र अर्थतन्त्रमा परेको असरलाई मध्यनजर गर्दै पर्सामा भोलिदेखि जोर बिजोर प्रणाली अनुसार पसल खुल्ने। जोर गतेका दिन कपडा, कस्मेटिक, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स लगायतका पसल खोल्ने जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकको निर्णय। बिजोर गतेका दिन हार्डवेयर, साइकल, मोटर तथा मोटर पार्ट्स, अटो वर्क्स, भाँडा बर्तन, सुनचाँदी, फर्निचर लगायतका पसल खोल्ने सहमति। पसलहरू बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म मात्रै खोल्न पाउने व्यवस्था। लकडाउनले उद्योग व्यापार ठप्प भएको समयमा कर तिर्न सरकारले ताकेता गरेको भन्दै नेपालगञ्जका उद्योगी व्यवसायी आन्दोलनमा। लकडाउन खुलेको 3 महिनापछि कर तिर्ने व्यवस्था गरिनुपर्ने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको माग। महामारीको बेलामा कर तिर्न बाध्य पार्नुभन्दा राहत घोषणा गर्न उद्योगी व्यवसायीको माग। उद्योग व्यवसाय बन्द भएको समयमा करका लागि सरकारले दबाब दिएको भन्दै वीरगञ्जमा पनि प्रदर्शन। प्रदर्शनमा सहभागीले घण्टाघर चोकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको पुत्ला समेत जलाए।
प्रतिष्ठित भनिएका व्यापारिक घरानाका व्यक्तिहरू जुवाखालमा पक्राउ परेपछि उनीहरूसँग जोडेर अनेक अफवाह सार्वजनिक। गृहमन्त्रीदेखि प्रहरी प्रमुखसम्मको दबावमा जुवाडे छोड्न लागेको प्रायोजित खबर सार्वजनिक गरेर अनुसन्धानमा खटिएका प्रहरीमाथि दबाव सिर्जना गर्न खोजियो। एक सातादेखि आन्दोलनरत चिकित्सक आजदेखि काममा फर्किए। सरकारसँग 5 बुँदे सहमति भएपछि उनीहरूको आन्दोलन स्थगित। स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको विरोधमा रौतहटको राजपुर नगरपालिकाका स्वास्थ्यकर्मी आन्दोलनमा। नगरपालिकाको बैरिया क्वारेन्टिनमा खटिएका स्वास्थ्यकर्मी खुर्सिद आलममाथि भएको आक्रमणको विरोधमा स्वास्थ्यकर्मी आन्दोलित। स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएपछि नगर क्षेत्रका सबै क्वारेन्टिन स्वास्थ्यकर्मी विहीन। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस संक्रमण परीक्षणको दायरा बढाउन एक व्यक्ति दुई किट अभियान सञ्चालन हुने। अभियान अन्तर्गत प्रदेश सरकारलाई ऱ्यापिड र PCR गरी 40,000 किट उपलब्ध गराउने लक्ष्य। लकडाउनका कारण समस्यामा परेका विपन्न परिवारलाई राहत दिने उद्देश्यले धादिङको गजुरी गाउँपालिकाले ल्यायो खाद्य ब्याङ्कको अवधारणा। कुहिने र नकुहिने फोहोरलाई नगरले घर घरबाट छुट्टा छुट्टै सङ्कलन गरेर व्यवस्थापन गर्न थालेपछि पर्वत सदरमुकामको स्वरूप फेरियो। लकडाउनका कारण मानिसहरू व्यापार व्यवसाय बन्द गरेर घरभित्रै बसेपछि छाडा पशु चौपाया भोक भोकै। पशु चौपाया समस्यामा परेपछि कञ्चनपुरको महेन्द्रनगर बजारमा स्थानीय युवाको सक्रियतामा खाना खुवाउने अभियान सञ्चालन। लकडाउनका कारण किसानको तरकारी खेतमै कुहिने स्थिति आएपछि बजारमा पुर्याउन बर्दिया प्रशासनको सहयोग।